हेलो, गुड मर्निङ, नमस्कार हजुरहरू सबैलाई फेरि पनि एकचोटि आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत जनाउँदै साथी हो, आज चाहिँ मैले हजुरहरू समक्ष बिहानैको भिडियो लिएर आएको छु। बिहानै भिडियो लिएर आउनुको कारण चाहिँ आज चाहिँ म मेरो बिहानदेखिको मैले आफै काम गर्नुपर्ने अवस्था भएको छ नि त। आज चाहिँ म बिहानदेखिको काम सुरु गर्छु र आजको मेरो दिनभरिको कार्यहरू के कस्तो हुनेछ म तपाईँहरूलाई देखाउँदै जान्छु। फर्स्टमा चाहिँ आमालाई, मलाई, मेरो वाइफलाई चिया पकाउँदैछु। आज चाहिँ मैले यहाँ दुईवटा कपमा चिया लिएर आउँदैछु। हेर्नुहोस् है साथी। मर्निङ दिपिका, ल चिया ल्याइदिएको छु ल। ल चिया पिया त। अहिले कस्तो भयो? हाँ?
टाउको दुखिरहेछ पुरा।
टाउको दुख्दैछ? साथी हो, मेरो वाइफ चाहिँ बिमार भइरहेछ आज चाहिँ। र आज चाहिँ मैले उसलाई बिहानै चिया लिएर ओछ्यानमा आइदिएको छु। भइसक्यो बिमार भएको, उसले केही खाएको छैन भने चिया ल्याइदिएको छु आज। चिया तातो चिया ल्याइदिएको छु है, तिमीलाई पनि मलाई पनि चिया लिएर आएको छु, चिया पिइहाल। यी हेर्नुहोस् है साथी हो, हिजो खाना ल्याइदिएको खानाहरू पनि एउटा नखाएरै यहीँ राखिरहेछ हो, यत्तिकै छ। केही खानाहरू छोपछाप पारेर राखिदिइरहेको छु। केही खाना खानु पनि सकेको छैन मेरो बुढीले। उसलाई चाहिँ ज्वरो आइरहेछ नि त, ज्वरोले साह्रो पारिरहेछ। बिस्तारै उठेर चिया पियो त, बिस्तारै उठा, अलिकति भए पनि तागत आउँछ। लु त, केही नखाएर त हुँदैन त, केही त खानुपर्छ त। चिया खानु चाहिँ साथी हो, टाढाले पनि बिजायो, जिउहरू दुख्यो भनेर चाहिँ ब्ल्याङ्केटहरू पनि मैले ओछ्याइदिएको छु। उसलाई साह्रो जिउ दुख्यो अरे नि त, ज्वरो आएर जिउ कटकट खायो अरे रहेछ। अब हाम्रो दिदी पनि कमानमा जानुको लागि तयार हुन थाल्यो। छाताहरू लानुहोस् है, गरम छ नि आज। मेरो वाइफ चाहिँ बिमारी भइरहेछ र खानाहरू लगिदिएको केही खाँदैन, बिस्कुटहरू लगिदिएको यी ज्वरोले गनायो भन्छ हो। र आज चाहिँ खै रोटी पोल्नु जान्दिनँ म। र आज चाहिँ मैले यहाँ हामीतिर चाहिँ यसलाई गिलो रोटी भन्छौँ, तपाईँहरूतिर के भन्नुहुन्छ? यो गिलो रोटी पोल्दैछु मेरो वाइफलाई। अब यो गिलो रोटी खान्छ कि खाँदैन एकपल्ट दिनु पर्यो, भोक पनि लाग्यो होला बिचरालाई, केही खाएको छैन 3 दिन भयो। अब यो दिन्छु है साथी हो ल। यो चाहिँ मेरो आफै बनाएको है, म कहिले रोटी बनाउँदिनँ नि त, जान्दिनँ रोटी बनाउनु। आज चाहिँ मैले नयाँ डिजाइन ल्याइदिएछु है ल खानामा। तिमीले साह्रो जे पनि गनायो खाँदिनँ भन्छ र मैले यो ल्याइदिएको छु, यो चाहिँ खाऊ त, मेरै हातले बनाएको ल, मनपर्छ यस्तो?
अब हेर्नुपर्छ।
लु त उठेर खाऊ त, पानीहरू ल्याइदिन्छु कि पानी ल्याइदिन्छु। लु यति चाहिँ जबरजस्ती भए पनि खाऊ है ल। लु बिस्तारै बिस्तारै भए पनि खाँदै गर कि, म गाईलाई घाँसहरू हालिकन आउँछु ल। लु पानी मात्रै होइन हौ, त्यो रोटी पनि खाऊ न, कस्तो मिहिनेतले मिठो पकाइदिएको छु, खाऊ त। रोटीहरू पनि डल्लै राखेछौ, खाएन रहेछौ, खानु पर्थ्यो नि हौ, कस्तो मजाले पकाइदिएको थिएँ। यी भिजेको भात पनि त्यत्तिकै डल्लै छ, खाएन रहेछ, रोटी पनि खाएन रहेछ, जुठो भत्ता हालेछ। खानुपर्छ है, बिमारीले खाना खाएन भने त साह्रो पर्छ है।
टाउको दुख्यो, थिच्दिनु न।
टाउको थिच्दिनु? साह्रो दुख्यो? ल ल एकछिन ल। फेरि चाहिँ खै छोड त।
बोलाउँदैछ आमाले।
आमा पुरा ज्वरो आएछ र। खै पुरा तात्तिरहेको रहेछ। यो बेसी नकसिर है। ब्रसहरू गरेको छौ न? ब्रसहरू गर बिस्तारै उठेर। पानी ब्रसहरू ल्याइदिउँ यहीँ।
होस् न, अहिले बिस्तारै जान्छ।
गाईहरू पनि यहाँ राख्छु कि। अब यति घरहरू बढाइसकेर नि म घाँसमा जान्छु हो, पुरा घाम लाग्यो घाँसबाट।
आइजान्छु, तिमी आराम गर्दै गर हो। चार पारेहरू भन्नु ल, हस्पिटलहरू जानुपर्छ। तर मामाले घाँस काटिदिएको छु भन्नुहुँदै थियो, त्यही ओसार्छु होला आज त। ल दबाई खायो भन्दाखेरि? ए दबाई खुवाइहाल्छु म ल।
होस् खान्न अहिले।
खाऊ खाऊ दबाई त खानु। यो दबाई खाएर हाल्नु ल। खान्छ पनि खायो भने केही खायो भने दबाई मात्रै खाएर हुँदैन होला है।
यो हुन्छ होला खानु, यो खानुहुन्छ?
के ल्याइदिनु भयो आमाले?
Why cross. मैले पठाएको दिपेनलाई।
वाइवाईको सुप खाने अरे?
लु तिमीलाई सुप ल्याइदियो। यसले बिमारीमा।
लु आमाले वाइवाई सुप ल्याइदिनु भएछ, खानु है ल। मुइनी आमाले सुप बनाउनु भएछ। ल है साथी, अब लागेको है घाँसमा। आज साह्रो छ है गरममा घाँस काट्नु।
कस्तो क्या त्यो भोटेर काम गरेको होला कि ढाड पनि दुखेर हो।
के भयो? ए अँ
अन्त घ्याउ पनि आएको आएकै छ, त्यो ग्यासै भयो यसो मेरो विचारमा।
ग्यासै भयो होला हौ। म पनि त्यही भर्खर घाँसबाट आएको कि, बहुत गरम भयो नि।
ए अँ र त आज गरम 2-4 दिन भयो गरमै छ, आज मात्र होइन धेरै दिन भइसक्यो। अब भदौभरि यतिकै होला भदौ अब।
बस्न माथि, जुमिन न माथि बस, जुमिन न माथि बस।
ल जान्छु अब
साथी है, गरममा बिजोग भएर आइए घाँसबाट।
विश्वकर्मा पूजा क्या,
कहिले पूजा अरे? 17 तारिक होइन पूजा त?
17 तारिक विश्वकर्मा पूजा।
अन्त किन यति बेलादेखि काम गरेको?
त्यहाँ मन्दिरको च्यादरहरू फेर्नुपर्ने छ नि त, हाम्रो नयाँ च्यादरहरू आइरहेछ हो।
ए अँ अँ
अन्त त्यसले गर्दाखेरि चाहिँ अब भोलि पर्सि दिनदेखि चाहिँ काम सुरु गरौँ भनेर हामी पनि
ए ठिकै छ त, गाउँमा पूजा गर्नै पर्छ।
राजीव नानी
काकी चाहिँ फेरि कन्ट्रोल सोध्नु गएको अरे।
दिन्छ आज भन्थ्यौ न हौ।
नगर्न
काकी
काकी भन्नु रहेछ।
कहाँ जानुभएको अरे? कन्ट्रोल सोध्नु जानुभएको? दिँदैन आज,
राजीव उसले भनिदिँदैछ, दिपेशलाई सोध्दैछ।
दिँदैन अरे आज। ल बस्नु राजीव पो,
उहाँ पिराम बस न
यहाँ बस, यहाँ भाइ यहीँ ठिक
उतापट्टि बस्नु, उतापट्टि।
हौ ल फिक्का छ।
आज यहाँ हाम्रो भाइ पनि आएको छ, आमा भाइ पर काकी पनि आउनुभएको छ, गफ गर्नुहुँदैछ।
हुन्छ हुन्छ। अब यस्तै हो गाउँले जीवन, हामी त अब के गर्नु, अब यसरी बिताउनु पर्यो, यल्लो घर पल्लो घर हिँड्नु पर्यो हो
तातो खान्छौ नानी?
हो नि हो,
तातो बनाइदिउँ चिसो?
साथीभाइकोमा। हुन्छ चिसो चिसो दिनुहोस् न,
नुन कति न
हुन्छ हिँड्नु पर्यो। त्यसैले गर्दाखेरि आज काम सकेर यसो साथीकोमा बिसाउन आएको नि,
तातो खान्छौ नि?
ठिकै छ त हौ। अन्त
तल्लो घरमा काम थियो त, अन्त त्यहाँ यसो गइदिइहरी कामसाम गरिहरी सकेर चाहिँ अब घरतिर पनि लागेको, अन्त यसो निस्किँदै हिँडेको गाउँबाट।
गरम छ आज फेरि त्यत्तिकै है।
गरम छ आज, तर अहिले 12 बजी चाहिँ खान्छु फेरि म दुध र चिनी हालेर, त्यो चाहिँ बानी छ मेरो। चिया
चियापानी नखाने होला त, चिनीको चिया त एकदम फेभरेटै हो नि तर।
चिनीको चिया बिस्कुटहरू एकदम क्या एकदम खालि मलाई त्यस्तो चाहिन्छ। नानी मिरिकबाट कलेजबाट आउँदा पनि डोनट लिएर आइज ल भन्छ।
बाउलाई पो उल्टा नानीले ल्याइदिनु पर्ने मिठाई।
होइन हौ, त्यो अब एउटा क्या मैले नै लिएर आइज भनेको नि, अन्त ल्याउँछ त्यसले बिचरा हो।
ए
ल ए भात गर है केटा हो, म त गर्दिनँ
बाबाले खाँदैन अन्त घरि बिस्कुट घरि चिया के घरि के लिएर आउँछ।
आज सक्दिनँ, खाँदैन भात।
म यो पर गोठमा गएर नि गोबर पुरा थुप्रेछ, गोबर सोरिकन आएर पकाउँछु खाना ल।
ल
ओइ खाँदैछौ यहीँ भयो।
ग्यास भयो होला हौ, काम पनि बेसी परेर होला हौ तेरो ढाँट दिएको।
तपाईँलाई नि।
ए निदाएछ है, निदाइरहेको रहेछ, उस उठाउँदिनँ अहिले, सुतिस्। यहाँ पानी थापिरहेको छु। अब यो पानी लगेर चाहिँ गाईलाई दिनु पर्यो। गाई पनि धेरै तिर्खाएर कराएको कराएकै छ। अनि यो पानी लिएर चाहिँ अब गाईलाई दिनु पर्यो।
आज चाहिँ यहाँनिर कोही गाईको गोबरहरू सबै उठाएर ऊ पर फ्याँकिदिएको छु। नचाट्न हौ, चाट्दैछ यसले मलाई। हेर्नुहोस् साथी हो, सफा बनाइदिएछ। अब चाहिँ यसलाई सुविधा भयो बस्नु सफामा। लु साथी हो, अब गाईको काम पनि सकियो आज। अब चाहिँ नुहाउनुभन्दा अगाडि अब अलिक घरको अलिकति मुनि अलैँची छ कि, त्यो अलैँची टिपिहाल्नु पऱ्यो। यहाँ मुनि अलिकति अलैँची छ, त्यो अलैँची पनि टिपेर चाहिँ नुहाइधुवाइ गरेर खाना पकाउनु पऱ्यो साथी हो। आज बुढिया बिमार हुँदा चाहिँ नि बहुत साह्रो पर्दो रहेछ साथी हो। साँच्चै नै हातखुट्टै भाँचेको जस्तो हुँदो रहेछ है साथी हो। बहुत गाह्रो हुँदो रहेछ कामहरू गर्नु। आज बुढिया बिमारी भएको बहुत चर्को पऱ्यो। खाना पकाउनु पऱ्यो, आफै पऱ्यो। लु है साथी हो, यो चाहिँ अलैँची टिप्ने छुरी। अब यो अलैँची टिप्ने छुरी लिएर म अलैँची टिप्नु जाँदैछु। अलैँची त धेर छैन, दुई तिन गाछ छ, र पनि टिपौँ भनेर नि। यो अलैँची चाहिँ घरै मुनि छ है, बेसी छैन, दुई तिन झ्याङ मात्रै छ हो। अब यो अलैँची टिप्छु। ए, अलैँची त छैन रहेछ, सकेछ है, सब कुहिएछ है। हेर्नुहोस् साथी, यो पानी बेसी भएर हो कि के भएर है, अलैँची त सकेछ, सबै कुहिएछ, अलिअलि कता कता मात्रै रहेछ है, सब कुहिएछ। अलैँचीको फलै कुहिएछ। यहाँ माथितिर चाहिँ रहेछ ऊ, यहाँ माथितिर चाहिँ अलिअलि अलैँची रहेछ, र पनि एक दुईवटा भए पनि टिप्नु पऱ्यो अब। यो अलैँची त यसरी खाइदिएछ, मुसाले हो कि यो कालिसले हो, अलैँची त यसरी खाइदिएछ, बोट चाहिँ रित्तै रित्तै बनाइदिएछ। कता कता चाहिँ रहेछ, र पनि टिप्नु पऱ्यो यति भए पनि। साथी हो, अलैँची यसरी फलेको छ है। खाना चाहिँ पकाऊ भनेर आएको थिएँ बारीबाट हतार हतार। खाना चाहिँ आमाले पकाइदिनु हुँदो रहेछ। आज चाहिँ आमाको हातको खाना खाइने रहेछ है फेरि।
भाइ, भात ल्याइदे पल्लोपट्टिबाट।
हुन्छ। साथी हो, कस्तो शीतल भयो नि हौ, आम्मामा, नुहाउँदा त बहुत शीतल भयो। अब चाहिँ बारीको काम, घरको अन्य कामहरू सकिसकेँ। अब चाहिँ रेस्ट गर्ने पालो है मेरो।